त्यो कुन राजेन्द्र महतो हो? खोइ त राजेन्द्र महतो लगायत यतिजनाको नागरिकता बदर गरिएको भनेर समाचार आउनु त के हो त्यो? कि राष्ट्रिय जनता पार्टी नेपालका सांसद राजेन्द्र महतोको नागरिकता बदर गरिएको, यो कुन नियतले हो? यो सरकार त चौतर्फी रूपमा सफल त भइरहेकै हो। यो भ्रमको खेती गरेर के गर्न खोज्या हो सरकारले? राजेन्द्र महतो नामको व्यक्ति त हजारौं मान्छे छ यो देशमा, भनेपछि कुन व्यक्तिमाथि सरकारले के भन्यो त्यो प्रष्ट रूपमा सरकारले भन्नुपर्ने थियो। कृष्णबहादुर महाराज चाहिँ के अरे महाडकैत र आजीवन कारावास भयो भनेर समाचार आएकोमा त्यो चाहिँ समाचार चाहिँ सभामुख कृष्णबहादुर महाराज महाडकैत र आजीवन कारावास भनेर समाचार आयो भने के हुन्छ त्यो? पुष्पकमल दाहाल त्यो कुन राजेन्द्र महतो हो? खोइ त सरकारले यस्तो संवेदनशील विषय जो राष्ट्रियतासँग जोडिएको विषय हो, यसमा नेपाल सरकारका प्रवक्ताले सार्वजनिक गर्दाखेरि, नेपाल सरकारको निर्णय सार्वजनिक गर्दाखेरि राजेन्द्र महतो लगायत यतिजनाको नागरिकता बदर गरिएको भनेर समाचार आउनु त के हो त्यो? त्यो नाम ठेगाना केही नहुने र व्यापक रूपमा चाहिँ यो चाहिँ प्रचार हुने कि राष्ट्रिय जनता पार्टी नेपालका सांसद राजेन्द्र महतोको नागरिकता बदर गरिएको, यो कुन नियतले हो? यो सरकार त चौतर्फी रूपमा सफल त भइरहेकै हो। यो भ्रमको खेती गरेर के गर्न खोज्या हो सरकारले? चौतर्फी रूपमा सफल भइरहेको सरकारले यो चाहिँ खोखला राष्ट्रवाद, राजेन्द्र महतोको राष्ट्रियतामाथि प्रश्न उठाउँदै यस्ता चाहिँ कुरा चाहिँ भ्रम छर्ने काम यो के गरेको हो? यो चाहिँ सरकारको नियतमाथि नै प्रश्न उठेको छ। होइन भने सरकारले यस्तो संवेदनशील विषय सार्वजनिक गर्दाखेरि, देश र दुनियाँलाई जानकारी गराउँदाखेरि कुन व्यक्ति राजेन्द्र महतो नामको व्यक्ति त हजारौं मान्छे छ यो देशमा, भनेपछि कुन व्यक्तिमाथि सरकारले के भन्यो त्यो प्रष्ट रूपमा सरकारले भन्नुपर्ने थियो, त्यो भएन। यो पछि जब सरकार सञ्चार माध्यम व्यापक आइसकेपछि गृह मन्त्रालयको कुन मान्छेले भन्छ होइन त्यो राजपाको नेता राजेन्द्र महतो त होइन। अरे त्यो समयमा भन्नु पर्थ्यो नि त। भ्रम चाहिँ छोडेर चाहिँ यो मानहानि यस्ता गलत चाहिँ प्रचार प्रसार राज्यको तर्फबाट गराएर यो के हो यो? त्यसैले यो भएन। यो चाहिँ भोलि चाहिँ के अरे कृष्णबहादुर महाराज चाहिँ के अरे महाडकैत र आजीवन कारावास भयो भनेर समाचार आएकोमा त्यो चाहिँ समाचार चाहिँ सभामुख कृष्णबहादुर महाराज महाडकैत र आजीवन कारावास भनेर समाचार आयो भने के हुन्छ त्यो? पुष्पकमल दाहाल
मान्य आफ्नो भनाइ गर्नुहोस्।
सभामुख महोदय, नाउँ मात्रै भनेर सञ्चार माध्यममा त्यो व्यक्ति नभएर अर्को व्यक्ति
मान्य सदस्य आफ्नो विषय मात्रै केन्द्रित रहनुहोस्, आफ्नो विषय मात्रै केन्द्रित रहनुहोस्।
म आफ्नै विषय भनिरहेको छु सभामुख महोदय, नाउँ मात्रै भनेर त्यो चाहिँ सञ्चार माध्यमले यसरी जुन आएको छ यो चाहिँ फलाना अर्को व्यक्तिसँग जोडेर यसरी चाहिँ मानहानि हुने चाहिँ सञ्चार माध्यममा जुन आएको त्यो सञ्चार माध्यम पनि गैर जिम्मेवार चाहिँ काम भएको छ। त्यो पत्ता लगाउनु पर्ने, त्यो कुन व्यक्ति हो, कसको बारेमा के भनिएको हो, त्यो पत्ता नलाइकन चाहिँ त्यो चाहिँ अर्को व्यक्तिको नाउँ चाहिँ जोडेर त्यो चाहिँ सार्वजनिक गर्नु त्यो चाहिँ सञ्चार माध्यम समेतले चाहिँ मानहानि यो काम चाहिँ गरेको छ, गैर जिम्मेवार काम गरेको छ। यस्तो क्रियाकलाप चाहिँ बन्द हुनुपर्छ र सरकारको चाहिँ प्रष्ट रूपमा सरकारको अभिव्यक्ति आउनुपर्छ। सरकारले गरेको गलत काम यो चाहिँ सरकारले माफी माग्नुपर्छ र कसैको चाहिँ यसरी भ्रम फैलाउने काम चाहिँ गर्नुहुन्न र सञ्चार माध्यम समेतले यसरी चाहिँ वास्तविकता पत्ता नलगाइकन चाहिँ फलाना पार्टीका फलाना या फलाना व्यक्ति हो यसरी भन्न पाइँदैन, यसरी लेख्न पाइँदैन र त्यो मानहानि गर्न पाइँदैन। अन्यथा भोलि त्यसै हुन्छ। म अघि जुन भनेको थिएँ फलाना पुष्पकमल दाहाल फलाना हो भनेर लेखिदिएर पछि चाहिँ सञ्चार माध्यमले आफ्नै मनले चाहिँ होइन त्यो कम्युनिस्ट पार्टीको अध्यक्ष पुष्पकमल दाहाल चाहिँ फलाना अपराधी या फलाना त्यो भन्न मिल्छ, यो हुँदैन। यसरी चाहिँ चरित हत्या, यसरी मानहानि गर्ने काम कुरा गर्नु गलत हो। यस्ता यहाँ सरकारले खोक्ला राष्ट्रवाद, यो नाकाबन्दीको बेला पनि म देखेको थिएँ, त्यो चाहिँ राजेन्द्र महतो अनर्गल प्रचार गरेर अब सिद्धियो, अब मेरो कुरा पनि सिद्धिन लाग्यो।
मान्य सदस्य, मान्यज्यूको समय सिद्धियो।
त्यसैले सभामुखको मार्फत म यो सदनको, सरकारको र सम्पूर्ण देशवासीको त्यसमा ध्यान जाओस् र गलत क्रियाकलाप, भ्रमको खेती गर्ने सरकार बन्द गरोस्। सरकार यसमा संवेदनशील होस् र सही कुरा चाहिँ जनतालाई जानकारी दिनुपर्छ। भ्रम फैलाउने काम सरकारको तर्फबाट नहोस् र मिडियाले पनि आफ्नो दायित्व र जिम्मेवारी।
मान्य सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट पत्रहरू प्राप्त भएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। क. सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले नेपालको संविधानका धारा 76 को उपधारा 9 बमोजिम सम्माननीय प्रधानमन्त्रीको सिफारिसमा मिति 2076 4/15 गते देहाय बमोजिमको नियुक्ति गरी कार्यविभाजन गर्नु समेत गर्नुभएको बेहोरा सादर अनुरोध गर्दछु। क्रम सङ्ख्या 1, श्री योगेश कुमार भट्टराई, पदमन्त्री, कार्यविभाजन, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय। विनोद केसी, सचिव, मिति 2076 04/15। ख. सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको स्वास्थ्य परीक्षणको सिलसिलामा सम्वत 2076 साल श्रावण 18 गते शनिबार सिङ्गापुरतर्फ प्रस्थान गर्नुहुने भएकोले प्रधानमन्त्रीको अनुपस्थितिमा प्रधानमन्त्रीले गर्ने दैनिक प्रशासनिक कार्य नेपालको संविधान बमोजिम प्रधानमन्त्रीको सिफारिसमा माननीय उपप्रधानमन्त्री एवं रक्षा मन्त्री श्री ईश्वर पोखरेलज्यूले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध छ। विनोद केसी, सचिव, 2076 04/17। मान्य सदस्यहरू, अब उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका मान्य सभापति श्री विमल प्रसाद श्रीवास्तवलाई सेफगार्ड एन्टी डम्पिङ तथा काउन्टर भेलिङ विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2076 र औद्योगिक व्यवसाय प्रतिष्ठान विकास प्रतिष्ठान पहिलो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2076 पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुखज्यू, प्रतिनिधि सभा, सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको मिति 2075 फागुन 19 गतेको बैठकले सेफगार्ड एन्टी डम्पिङ तथा काउन्टर भेलिङ सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथि प्राप्त संशोधनसहित दफावार छलफलको लागि उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा पठाउने निर्णय भए बमोजिम यो विधेयक यस समितिमा मिति 2075 12/7 मा प्राप्त भएको थियो। उक्त विधेयकमा प्रस्तावना सहित 17वटा दफाहरूमा 30 जना मान्य सदस्यहरूका 26वटा संशोधन प्रस्ताव प्राप्त भएका थिए। समितिको विभिन्न मितिमा बसेका बैठकहरूमा संशोधनकर्ता मान्य सदस्यहरू, नेपाल सरकारका प्रतिनिधिहरू, सरोकारवाला तथा सम्बन्धित विषय विज्ञहरू समेतको उपस्थितिमा उक्त विधेयकमाथि सैद्धान्तिक तथा दफावार छलफल भएको थियो। समितिको मिति 76/2/17 गते बसेको बैठकले नेपाल सरकारबाट प्रस्तुत विधेयक मान्य सदस्यहरूबाट परेका संशोधनहरू र मान्य सदस्यहरूको छलफलको आधारमा प्रस्तावित सेफगार्ड, एन्टी डम्पिङ तथा काउन्टर भेलिङ सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 का सम्बन्धमा आवश्यक संशोधन गरी तयार पारेको यो प्रतिवेदन पारित गरी सङ्घीय सदन प्रतिनिधि सभाको बैठकमा पेश गर्ने निर्णय गरेको थियो। यो विधेयक पारित गर्ने काममा सहयोग पुर्याउने हुने समितिका सम्पूर्ण मान्य सदस्यहरू